ढुङ्गा पनि सुन जस्तो
सुनको डल्ला जस्तो छ यो।
है। यो के हो? उपस्थिति रहेको छ, आफ्नो ड्रेसमै आउनुभएको छ र यो सँगै आज तपाईँलाई यहाँको बारेमा, कार्यक्रमको बारेमा जानकारी दिनेछु, हामीसँगै रहनुहोला।
ल दुईजनाले
ओहो ल,
ल धन्यवाद।
यस्तै एउटा सानो काम हामीले यहाँ गरेका छौँ। यो धरान 11, धरान दुईवटा त नपर्ला, धरान 11, 10 र 12 सिमानामा स्वस्तिका चोक।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म चाहिँ धरान 11 स्वस्तिका चौक पानी ट्याङ्कीमा छु र हिजोका दिनमा यो स्वस्तिका चौक के थियो भन्दाखेरि यो ठाउँ अत्यन्त फोहोर फाल्ने एउटा थियो अथवा यहाँ खानेपानीको ट्याङ्कीको छेउमा र स्वतन्त्र दिदीबहिनी समूहले यो क्षेत्रमा चाहिँ श्रमदान गरेर यसरी झारछिटिक्क रोपेर यति सुन्दर बनाउनु भएको छ र आज यहाँ दिदीबहिनीहरूको एउटा कार्यक्रम पनि रहेको छ। त्यसै गरी लागु औषध विरुद्धको नो ड्रग्स अभियान पनि आज यहाँ हुँदैछ र तपाईँलाई यो दृश्य देखाइरहेको छु। जुन चाहिँ यहाँ दिदीबहिनीहरू निकैजनाको उपस्थिति रहेको छ, आफ्नो ड्रेसमै आउनुभएको छ र यो सँगै आज तपाईँलाई यहाँको बारेमा, कार्यक्रमको बारेमा जानकारी दिनेछु, हामीसँगै रहनुहोला। यसरी चाहिँ लामबद्ध रूपमा यहाँ उभिरहनु भएको छ। हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ। यतिखेर मेयर हर्क साम्पाङको उपस्थिति भइसकेको छ र यहाँनिर चाहिँ अब से नो टु ड्रग्स कार्यक्रम सुरु हुन गइरहेको पनि छ र यहाँ अरू पनि कार्यक्रम रहेको छ। दर्शक महानुभाव, जानकारी दिनका लागि आज उपस्थित भएको छु।
त्यो सपना, उहाँको भिजन, नगरलाई चाहिँ नगरका विभिन्न ठाउँमा सौन्दर्यीकरण गर्ने, सहर केन्द्रित कामहरू गर्ने भन्ने एउटा सङ्कल्प, उहाँको योजनाहरू अनुसार स्वस्तिका चोकको सौन्दर्यीकरण यो अभियान पहिलो प्रथम अभियान सम्पन्न भइसके पछाडि एउटा कार्यक्रम मार्फत यसलाई समापन गर्नको लागि हाम्रा दिदीबहिनीहरू फेरि पनि आज यहाँ उपस्थित हुनुभएको छ र हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको पनि उपस्थिति भइसकेको कारणले गर्दाखेरि सबैजना स्वस्तिका चोक यो टहरामा आइदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। मेयर हर्क साम्पाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ र खदाले पनि स्वागत गरिदिनको लागि दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को अध्यक्षज्यू पनि आउनु भएको छ, धनबहादुर राईज्यूलाई पनि खदाले स्वागत गरिदिन अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष विष्णु याख्या दिदीलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एसडिबी रोज गार्डनका अध्यक्ष हाम्रो दिदी गङ्गामाया सेरेङलिम्बुजीको उपस्थिति हुनुहुन्न रहेछ, उहाँलाई पनि हामी सम्मान गर्दछौँ। यसै गरी झाँक्रीद्वारा मौनता क्षेत्रको अध्यक्ष हिरामाया गुरुङ दिदीलाई पनि खदाले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो सबैभन्दा यङ हाम्रो श्रमदाता हुनुहुन्छ हामीमाझ काजीमान गुरुङज्यू दाजुलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाजका अध्यक्ष को आगमन हुनुहुन्छ भने अथवा कोही प्रतिनिधि कोही हुनुहुन्छ भने अहिले फेरि याद गर्दै हामी फेरि सम्मान गर्ने क्रमलाई यथावत राख्दै आजको मुख्य कार्यक्रमतिर हामी प्रवेश गर्दैछौँ। यो अघि नै हामीले जानकारी गराइसक्यौँ। हामीले खोलामा जङ्गलमा थुप्रै कामहरू गरेका छौँ। श्रम संस्कृति पार्क मुख्यतः धरानको एउटा आकर्षणको केन्द्र, धरानको नगरको एउटा स्रोत श्रम संस्कृति पार्क निर्माणमा हाम्रा थुप्रै श्रमदाता दाताहरूको त्यहाँ उल्लेखनीय भूमिका छ। त्यो कार्यक्रम र विशेष गरी धरानको समस्या, खानेपानीको समस्यालाई समाधान गर्नको लागि कोका, सर्दो, खर्दो, निशाने, भालु खोला थुप्रै स्रोतहरू जुटाइसकेर अन्तिममा कोका खानेपानीको दोस्रो श्रम योजना पनि सम्पन्न भइसकेको छ र आउने 29 गते, चैत्र 29 गते बृहत साङ्गीतिक साँझ मार्फत श्रम योजनालाई समापन गर्ने हाम्रो योजना छ। र यदि 29 गतेको कार्यक्रमको लागि कसैले सहयोग गर्न इच्छुक हुनुहुन्छ भने हामीसँग सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र श्रमबाट धेरै काम गर्न सकिन्छ भन्ने उदाहरण धरानबाट हामीले दिइसकेका छौँ। त्यस्तै अब खोला जङ्गल मात्रै गयो भन्नेहरूलाई हामी सहर केन्द्रित हुँदैछौँ। सहरमा हामीलाई सहयोग गर्नुहोला। हाम्रो त्यही अभियान अन्तर्गत, सहर केन्द्रित अभियान अन्तर्गत सबैभन्दा पहिलो स्वस्तिका चोक सौन्दर्यकरण अभियान हाम्रा दिदीबहिनीहरूले सम्पन्न गरिसक्नु भएको छ र त्यसलाई आज नगर प्रमुखज्यूको उपस्थितिमा दिदीबहिनीहरूले हस्तान्तरण गर्ने कार्यक्रम छ। यो औपचारिक पनि हो, अनौपचारिक पनि हो। यहाँ आज एन्टिड्रग्स कार्यक्रम पनि भएको हुनाले त्यसलाई नै जोडेर हामीले यो कार्यक्रम राखेका छौँ। र यो स्वस्तिक चोक सौन्दर्यकरण अभियानमा हामीलाई आर्थिक सहयोग गरेर ठुलो सहयोग गरिदिनुहुने आर्थिक दाताहरूको नामावली र आय व्यय प्रस्तुत गरिदिनुका लागि हाम्रा कोष अध्यक्ष गुरुजीलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
यस कार्यक्रमका प्रमुख अतिथि मेयर साहब, मेरा अग्रज दादा दाजु दिदीहरू, मेरा सहकर्मी साथीहरू र पत्रकार भाइ बहिनीहरू, मेरा अरू भाइ बहिनीहरू सबैमा मेरो यो हाम्रो स्वस्तिका चोक सौन्दर्यीकरण चाहिँ यो विशेष दाताहरूको सहयोगबाट निर्माण गरे सम्पन्न गरेका छौँ। यसमा अब दाताहरूको नामावली चाहिँ म यसका आय व्यय अथवा दाताहरूको नामावली चाहिँ भन्न गइरहेको छु।
माइक सुनको ढुङ्गा दर्शक महानुभाव, यहाँ के आयो यस्तो है?
ल मेयर साहबले के लिएर आउनुभयो नि फेरि यो मेयर साहब।
हाम्रो पहिलो दाता हुनुहुन्छ पृथ्वीराज राई।
मेयर साहबको यो उपहार हो, के आयो यस्तो सुनको ढुङ्गा आयो जस्तो छ होइन?
उहाँले चाहिँ यो मेयर साहबले सुरुमा भन्नु बित्तिकै यो सुरु नभई नै उहाँले यो सहयोग गर्नुभएको 15,000। उहाँले चाहिँ उहाँ चाहिँ पृथ्वीराज राई हुनुहुन्छ, युके, 15,000। कृष्णमाया राई, ऋषि ध्वज फुलुङ राई हङकङबाट उहाँले 5,000 खाजाको लागि भनेर गर्नुभएको छ। योगराज राई, दिलमाया राई, उहाँ चाहिँ यहीँ स्थानीय हुनुहुन्छ, हाम्रो सर पनि हुनुहुन्छ, उहाँ चाहिँ धरान 11 10,005 रुपियाँ दिनुभएको छ। क्रन्दन राई धरान 10, हाल चाहिँ युकेमा हुनुहुन्छ, उहाँले चाहिँ 6,985 रुपियाँ दिनुभएको छ। रत्नबहादुर गुरुङ, तुलसी माया गुरुङ धरान 10, उहाँले 5,000। मिलन राई हाम्रो उहाँ चाहिँ नियमित श्रमदाता पनि हुनुहुन्छ धरान 15बाट, उहाँले 505 रुपियाँ खाजाको लागि है भनेर दिनुभएको हो। कृष्ण कुमारी थुलुङ राई, उहाँले धरान 5बाट 1,000 खाजाको लागि। राधिका स्टेङ लिम्बू धरान 12 3,000। सम्पूर्ण हुक्वा चोङवाङ धरान 10 2,000। हेमलाल लिङ्गदेन लिम्बू धरान 10 धरान 10 2,000। मनकुमारी राई धरान 13, उहाँ पनि श्रमदाता पनि हुनुहुन्छ हाम्रो, 1,005 खाजाको लागि दिनुभएको। मिना सुब्बा हुक्वा चोङबाङ धरान 10, उहाँले 1,010 रुपियाँ दिनुभएको छ। साम्पाङ राई एसके भनेर चिनिनुहुन्छ, उहाँ चाहिँ धरान 11 हाल युकेमा हुनुहुन्छ, उहाँले 25,000 दिनुभएको छ। त्यसै गरी तारा राई अमेरिकाबाट 4,000 दिनुभएको छ। यसरी हाम्रो जम्मा आय चाहिँ 81,510 रुपियाँ भएको छ। त्यसमा हाम्रो यो मौन्ता क्षेत्रको बाँकी रकम थियो केही रकम, त्यो पनि यतै रकमान्तरण गरेको छौँ 30,000 रुपियाँ। त्यसले गर्दा त्यो जोड्दा हाम्रो 1,11,510 रुपियाँ टोटल एमाउन्ट चाहिँ थियो। त्यसमा हाम्रो खर्च 85,656 ए होइन रुपियाँमा घटाउँदाखेरि 25,854 रुपियाँ हामीसँग थियो। त्यसमा खदा खर्च चाहिँ 1,350 रुपियाँ गर्दाखेरि अहिले हामीसँग ब्यालेन्स 24,504 रुपियाँ चाहिँ छ। यो चाहिँ हामी अर्को प्रोजेक्टमा फेरि प्रयोग गर्नेछौँ भन्दै सम्पूर्ण सहयोगदाताहरू, हाम्रा श्रमदाता, हाम्रा यहाँ देश विदेश तथा सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ हाम्रो दिदीलाई। यो स्वस्तिक चोक सौन्दर्यकरणको आय व्ययको खर्च विवरणहरू उहाँले वाचन गरिसक्नु भएको छ। र एउटा सानो जानकारी तपाईँहरूलाई, यहाँ मौनता क्षेत्रबाट 30,000 रकमान्तर भनेको चाहिँ यो अभियानमा चाहिँ के गरिन्छ भने सुरुमा एसएनएस चौतारा बनाउँदादेखिकै हामीले एसएनएस चौतारा बनाउँदा उब्रेको पैसालाई फेरि रकमान्तर गरेर रोज गार्डनमा लगेका थियौँ। रोज गार्डनबाट अलिक उब्रेको पैसालाई फेरि मौनतामा लगेका थियौँ। मौनतामा पनि उब्रेको पैसालाई फेरि स्वस्तिक चोकमा ल्याएका छौँ। स्वस्तिक चोकबाट पनि 25,000 उब्रेको छ। त्यो फेरि अर्को काहीँ न काहीँ यो अभियान त रोकिनेवाला छैन, अर्को ठाउँमा पनि गर्छौँ, थुप्रै ठाउँमा गर्ने हुनाले त्यसरी गर्दैछौँ। यो होइन कि रोज गार्डनमा आएको रोज गार्डनमै सकिदिनुपर्छ भन्ने होइन। दाताहरूले खाइ नखाई पठाउनु भएको एक रुपियाँलाई पनि जोगाएर त्यसलाई सही ठाउँमा सदुपयोग गर्ने हाम्रो योजना मुताबिक र मेयर हर्क साम्पाङज्यूको एउटा उहाँको एउटा भन्नु छ नि, पारदर्शिता सबैभन्दा ठुलो कुरो हो होइन। पारदर्शिता भएन भने मान्छे त्यहीँबाट गनाइन्छ, गनाए पछाडि विभिन्न त्यहाँदेखि नै सुरु हुन्छ भन्ने चाहिँ उहाँहरूले, त्यही भएर हरेक हिसाब किताब उहाँलाई केही डाउट लाग्यो भने रातको 12 बजे नै फोन गर्नुहुन्छ। यो चाहिँ उहाँको एउटा विशेषता हो। र यसरी यो कार्यक्रम चाहिँ एकैछिन हामीले किन वाचन यता आय व्यय गऱ्यौँ भने यो अर्ध औपचारिक हो, त्यो भएको हुनाले अर्को कार्यक्रम पनि भएको यसलाई छिटो सम्पन्न गर्नको लागि हामीले यसलाई सर्टकटमा गर्दैछौँ। र हामीले यो सौन्दर्यकरणको लागि यो पहिला तपाईँले देखिराख्नु भएको थियो यो ठाउँ कस्तो थियो केही महिना अगाडि र अहिले कस्तो छ भनेर तपाईँहरूले देखि नै राख्नु भएको छ। र यसमा सम्पूर्ण दाताहरूको आर्थिक सहयोगबाट यो सम्पन्न भएको छ र उहाँहरूको नामावली र निर्माण समितिको नामावली हामीले यहाँ एउटा प्लेटमा स्टिल प्लेटमा हामीले बनाएको छौँ। यो ठाउँमा चाहिँ धेरैले फेरि बुझ्नु भन्नुहोला, हामीले नि श्रम गरेको थियौँ, हाम्रो नाम चाहिँ खोइ भनेर। यो सानो यो प्रोजेक्ट हो, हुन त यो महत्त्वपूर्ण हो, पहिलो हो सौन्दर्यकरण अभियानको। तथापि यहाँ सबैको नाम अटाउन सक्ने ठाउँ नभएको कारणले हामीले सीमित दाता र निर्माण समितिको मात्रै राखेका छौँ। र यसलाई अनावरण गरिनुको लागि मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू बसिदिनु होला त्यहाँ फुलमाया मगर।
दर्शक महानुभाव, यहाँ अब चाहिँ यो एउटा अनावरण भएको रहेछ।
दुईजनाले, अध्यक्षज्यू र दुईजनाले
ओहो ल,
ल धन्यवाद छ। र यसै अनावरण पश्चात मेयर हर्क साम्पाङज्यूलाई केही भनाइ राखिदिनुको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
दर्शक महानुभाव, अब मेयर साहब बोल्दै हुनुहुन्छ। यो यहाँ देखिरहनु भएको छ ढुङ्गा पनि सुन जस्तो
सुनको डल्ला जस्तो छ यो।
है। यो के हो?
र आज से नो टु ड्रग्स कार्यक्रम पनि सँगै यहाँ
अब यहाँ सुरु भएको छ सेन्ट।
अब तपाईँहरू पनि आउनु, उता बसिराख्नेहरू पनि आउनुहोस्, यता आउनुहोस्। अलिक खुट्टा दुखाउनुपर्छ, दुखेकै छैन, ढाडहरू खुट्टाहरू त्यसरी दुखाउनुपर्छ। ल बस्नु बस्नु,
भान्जा के को लागि त होइन।
यस्तो लामो बनाउँदा हुन्छ क्या, लामो यहाँ सानो सानो खालको हामीले गरिरहेका छौँ। अलि वरै आउनु। सबैभन्दा पहिला चाहिँ हामीले यो ठुलो कुरा होइन, त्यत्रो ठुलो पहाडै बोकिहिँड्नुपर्छ भन्ने छैन। परिवर्तन ल्याउनको लागि सानो काम गर्दाखेरि सानो काम गर्छ। त्यस्तै एउटा सानो काम हामीले यहाँ गरेका छौँ। यो धरान 11, धरान दुईवटा त नपर्ला, धरान 11, 10 र 12 सिमानामा यो स्वस्तिका चोक। यहाँनिर चाहिँ यो चौतारा जुन देख्छौँ, यो चाहिँ ज्येष्ठ नागरिक विश्रामको लागि बनाएको चौतारा हो। ज्येष्ठ नागरिक भन्ने बित्तिकै चाहिँ अलिकति होइन केस फुलेको हुन्छ, मेरो पनि फुलेको छ, म ज्येष्ठ नागरिक भन्दा अब अर्को छमेकी पाउनु नमिलेको भन्नुको मतलब अलिकति होइन ज्येष्ठ नागरिक 70 वर्ष 65 वर्ष नागेका 50 रिटायर्ड भएका मानिसहरू होइन, जागिरदेखि रिटायर्ड भएको, पेसा व्यवसायदेखि चाहिँ नै रिटायर्ड भएका हाम्रा अभिभावकहरू, हाम्रा आमा बाबाहरू बस्ने चौतारा हो यो। अनि के पो गरियो, कता कता अप्ठ्यारो लाग्यो, अलि वरै ल्याउन। हिजो स्टेडियममा जस्तो भयो, ऊ बिचमा गाउने, यता बिचमा भरे म्युजिक, अनि फलोड बाई म्युजिक भनेर आइराखेको, सिङ्गिङ फलोड बाई म्युजिक भइराखेको। डङडङ्गै त लड्दैन होला नि, लडेको र त्यो खालको चौतारा यो। यो चौतारामा होइन ज्येष्ठ नागरिकहरू, सिनियर सिटिजन त्यो आएर बस्ने चौतारा हो। अब यो चौताराको पनि कहानी लामो छ। पहिले यहाँ धुलै धुलो थियो, यहाँ धुलै धुलो थियो, त्यो यसो चाहिँ पिच गरेर धुलो चाहिँ उडेन। फेरि यो पिच गरिसकेपछि उतापट्टि चाहिँ गहिरो भयो, यहाँदेखि त्यो गहिरो भयो, माथिबाट बगेर आएको पानी चाहिँ त्यहाँ जम्ने अनि टुप्लुङ टुप्लुङ टुपुङ टुपुङ गर्दै हिँड्नुपर्ने है। यद्यपि भएको छैन, त्यसले गर्दा त्यसलाई रेज गरेर त्यो चौतारा खलैचाहरू छ, खलैचाहरूलाई पनि अलिकति इन्फोर्स गरियो। र सबैभन्दा राम्रो काम चाहिँ उतापट्टिको भागमा चाहिँ धुलै धुलो थियो क्या, धुलो अनि त्यो भाँचेको बेन्चहरू फालेको, अनि यहाँ फास्टफुड होला नि, फास्टफुड हो राम्रो खालको, फास्टफुडको नाम पनि राम्रो खालको होला, राख्नु है। त्यो फास्टफुडहरू त्यहाँ राखे र फास्टफुडले फालेको, कसले फालेको, मैला उता फालेको। एक खालको भन्दाखेरि मैला फाल्ने डम्पिङ एरिया जस्तो थियो त्यो पर झार रोकेर, त्यसलाई चाहिँ हामीले सानो काम या टचअप गऱ्यौँ। त्यहाँनिर चाहिँ हरियो बनाएर त्यहाँ फुलहरू रोपिएको छ र त्यसलाई पनि अलिकति राम्रो टाइलहरू बनाइएको छ र चौताराको त्यो सलाई सलाई रोड गरिएको छ। त्यसका लागि हाम्रो स्वतन्त्र दिदीबहिनी समूह, यो रातो साडी, सेतो ब्लाउज, यो साडी भन्ने बित्तिकै, यो पोसाक देख्ने बित्तिकै केही न केही सोसल, केही न केही तपाईँको चाहिँ विकासको काम गर्ने एउटा समूह भनेर पनि म चाहिँ भन्न रुचाउँछु। त्यसो हुँदाखेरि एक पाउको नाक बनाउँदाखेरि खेर जाँदैन, बनाउनु त्यो नाक चाहिँ आधी केजीको होस् होइन। त्यसो भन्दा मेरो पनि नाक बिग्रेको जस्तो छ, मोमो जस्तो क्या होइन। भन्नुको मतलब कि त गर्वले छाती फुलिन्छ कि त नाक फुलिन्छ नि त, दुइटा त हो। त्यसले गर्दाखेरि पनि राम्रो काम गरेकोमा म समूहलाई हार्दिक बधाई, धन्यवाद तथा शुभकामना है। दिदीबहिनीहरू चुला र चौकामा मात्रै सीमित रहनु हुँदैन भन्ने मान्छे कति भन्छन् महिलावादी भाषण गर्छन्, के के गर्छन्, तर म चाहिँ महिलाहरूलाई यो देश निर्माणमा जोड्न चाहने मान्छे र काम गरेर गराएर देखाउने मान्छे। त्यसले गर्दा महिला सशक्तिकरण हामीले गऱ्यौँ गरेनौँ भन्ने कुरा मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्छ। आज श्रम संस्कृति पार्क सबैभन्दा मेन अट्र्याक्सनको केन्द्र एसटिपी रोज गार्डन होइन, त्यो पनि मेरो भिजन थियो, यस्तो बनाउनु भनेर भनेपछि त्यहाँका त्यहाँनिर हाम्रो रामजी लगायतका प्राविधिकहरूको ठुलो त्यहाँनिर योगदान छ। यही समूहले बनायो है। यो समूहले थुप्रै कामहरू गरेको छ। तल तिनकुनेदेखि तलतिरको चाहिँ होइन के अरे त्यो फुल रोप्नेदेखि लिएर हरेक कुराहरू गर्दै गर्दै आइरहेको। मौनता क्षेत्र निर्माण माथिदेखि संस्कृति पार्क अहिले गोर्खा चौतारीको माथितिरको ब्लुटुथ गीत गाउनु र एनिवेज हाँसो भनेर अलिअलि मसला लगाएर बोरिङ नहोस् भनेर, नत्र भाषण त बोरिङ हुन्छ नि त। मेरो चाहिँ भाषण होइन, यो चाहिँ पक्का भएको कुराहरू, मनका कुराहरू है। र त्यो मौनता क्षेत्र पनि निर्माण गर्नुभएको छ। झाँक्री दहको लागि पनि तपाईँहरूले चाहिँ नि होइन त्यहाँ थुप्रै कोसिस गर्नुभएको छ, थुप्रै मेहनत गर्नुभएको छ र यो पनि तपाईँहरूले चाहिँ गर्नुभएको छ। तपाईँहरूले एक्लै त गर्नु भएन, यसमा प्राविधिक पक्षमा हाम्रो रामजी, रोजनजी लगायतका चाहिँ थुप्रै दाजुभाइहरूको पनि साथ सहयोग रहेको छ र विशेष नाम म स्वतन्त्र दिदीबहिनी समूहकै लिन चाहन्छु। र त्यही नै यो सानो एउटा शिला जस्तो छ, बाटाको ठोकिन्छ कि त्यहाँ एउटा कुसन ठोकिँदाखेरि नदुख्ने है। बधाई दिन चाहन्छु। मैले यहाँनिर ढुङ्गाले ढुङ्गा नै उपहार ल्याइदिएँ। हर्क साम्पाङ ढुङ्गा हो होइन, म ढुङ्गै हो खासमा भने, ढुङ्गा बोकी बोकी होइन, निर्माण कार्य, विकासका कार्य गर्नेदेखि लिएर पानी खुवाउनेदेखि लिएर हरेक कुरा ढुङ्गा भन्ने बित्तिकै त्यो चाहिँ हर्क साम्पाङसँग, हर्क साम्पाङ भन्ने बित्तिकै ढुङ्गासँग पानीसँग केही न केही सम्बन्ध राख्ने व्यक्ति भएको कारणले आज तपाईँहरूलाई ढुङ्गाले ढुङ्गै उपहार ल्याइदिएँ। हेर्दा चाहिँ सुन्दर। यो मैले सप्तकोशीबाट खोजेर ल्याएको, धेरै पहिला, धेरै पहिला टिपरमा दुई चार दाना घ्याङऱ्याङ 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 गर्दै लिएर आएको। कसो गर्दै अरे घ्याङऱ्याङ घ्याङऱ्याङ छङरङ छङरङ घ्याङऱ्याङ घ्याङऱ्याङ गर्दै लिएर आएको। बुझेन मान्छेले के गरेको, क्या ढुङ्गा बोकिनेको भनेको आज बुझ्यो है। आजभन्दा 2 वर्ष पछाडि म 5 वर्ष पछाडि के गर्छु भन्ने कुरा आजैदेखि सोचिरहेको छु। यो मैले स्वस्तिका चोकमै राख्नलाई लिएको, आज त्यो दिन आयो। नगरपालिकामा छ, यति मात्रै छैन, त्यहाँ के अरे फ्याट फ्याटै भन्छ के अरे, फ्याट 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 गर्दै कुदाउने एक फ्याट फ्याटै छ, सुन जस्तो देखिन्छ है।
सुन तस्करहरूलाई त लौजाठे चोर्नुबाट भनेर होला, सुन होइन है, नचोर्नु है, सुन होइन, ढुङ्गा गोल्डन कलरले अहिले भर्खर नगर प्रहरीलाई पेन्ट गर्नु लगाएको। सुन तस्करलाई त अब चोरु चोरु लागिसक्यो होला नि होइन, यहाँनिर लाइभ भइरह होला होइन, ल ऊ भन्दै होला होइन। र यो त्यहाँनिर अब हामी त्यो गमलाको साइडमा लगाउँछौँ, राम्रो देखिन्छ हेर्नु है त, राम्रो देखिन्छ है। राति अलिअलि टल्किन्छ पनि, गोल्डन कलर हो, पहेँलो, माथिबाट लाइट हाल्दा टल्किन्छ यो चिज। अरू पनि थुप्रै छ त्यो ढुङ्गै ढुङ्गा, त्यो गोल्डन कलरको ढुङ्गा पेन्ट भइसकेपछि यहाँ क्रमशः आउँदै जान्छ। दिदीबहिनीले कसरी लगाउने होइन, त्यहाँ अलिकति आर्टिस्टिकल्ली होइन, कलात्मक हिसाबले लगाउने यो चिज। अब यो ज्येष्ठ नागरिक चौतारामा होइन बस्ने हाम्रा चाहिँ आमा बाबालाई उतापट्टिको त्यो फोहोरको थुप्रोबाट धुलो पनि आउँदै, यता चाहिँ टुप्लुङ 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 गर्दै होइन जुत्ता र चप्पल भिजाउँदै बसिराख्नु पनि पर्दैन। हेर्दाखेरि यसो हरियो पनि हुन्छ। त्यहाँ हामीले पानीहरू लगाउँ, यता स्वार्थी नबनाऊ, स्वार्थी नबनाऊ। मैले हिजो पनि यहीँ पुगेर भनेको थिएँ होइन, थुप्रै कुराहरू हामीले रोकिदिएको छौँ। अहिले म माथि श्रम संस्कृति पार्कमा पानी लगाएर आउँदैन, थुप्रै पानी लगाएर आउँदैन। तपाईँहरूले पनि यसो भ्याएको बेला एक दुई गिलास पानी लगाउनु त डुबुमा होइन। यो चिज यो ढुङ्गा ल्याइदिएको छ, कति राम्रो रहेछ भनेर नचोरेर घरतिर नलानु। हामी त्यस्तो पनि छौँ नि है, ए राम्रो रहेछ भनेर यसो हेरेर ऊ त्यहाँनिर चाहिँ सिसिटिभी क्यामेरा छ, अस्ति भातभट्टी जस्तो होला, कति चाहिँ हाँस्नु है, अन्त खै कता गएको के हो थाहा भएन। त्यो चाहिँ सो बियरसँग कुदिराखेको होइन, रेड लेभलहरू कुदिराखेको अरे, त्यस्तै ढुङ्गा यस्तो गरेर लगिराखेको, त्यो क्यामेराले चाहिँ खिचिराखेको, त्यो क्यामेरा ठुलो क्यामेरा हो। चिज त्यस्तो छ। धेरै के भन्नु, यति भन्न चाहेँ। हाम्रो आज लागौषध दुर्व्यसन विरुद्धको स्ट्यान्ड अप कार्यक्रम छ। लागौषध सेवन गर्दैनौँ हामी, गराउँदैनौँ होइन। मातेर जीवन छैन, मात्दै हिँडेर केही पनि हुँदैन है। मात्दै छात्दै हिँड्छ नि मान्छे, मात्दै छात्दै हिँड्नु मन लाग्यो भने चाहिँ त्यो नखानु, गाडी चढ्नु। कति मान्छे गाडीमा मात्दो रहेछ है, गाडीले मातेन भने 100 फन्को घुम्नु, यसरी सुई सुई यसरी घुम्नु, अनि पङ्गै लड्नु, अलिक छादेर गर्दा जाडो रक्सी किन खाइरहेको, रिङ्गटै चलाउनु त रहेछ होइन। रिङ्गटा त यस्तो सुई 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 एक डेढ सय फन्को घुम्यो भने आमा सानो रिङ्गटा चल्छ है, ठाउँको ठाउँ उल्टी हुन्छ। 15 मिनट तपाईँको त्यहाँनिर सुकेर जान्छ। भन्नुको मतलब नसामा जीवन छैन, नसामा रमाइलो छैन, नसामा चाहिँ दुःख छ, नसामा होइन कलह छ, झैझगडा छ। त्यसले गर्दाखेरि नसामा जीवन नभएको कारणले नसामा जीवनमा खोज्नु, सङ्घर्षमा जीवन। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रृङ्गारमा होइन सङ्घर्षमा विश्वास गर्नु। बुढाको कमाइ खाने, बुढाले जे भन्यो त्यो गर्नुपर्ने भन्ने किसिमले चाहिँ परजीवी स्टाइलले पनि आजको नारीको बाटो। तपाईँहरू आफै पनि के गर्छु भन्ने दरो हुनु पऱ्यो, परेन? त्यो चिज। त्यसो गर्दा भन्दाखेरि बुढासँग भरे गएर झगडा गर्नु भने होइन, ज्वाइँहरूसँग भेनाहरूसँग अब त्यही त हुनुहुन्छ यहाँ, होइन, झगडा गर्नु भने होइन, उहाँलाई सम्मान गर्नुपर्छ। तर आजको 21औँ शताब्दीको नारीले श्रृङ्गारमा भन्दा सङ्घर्षमा विश्वास गर्छ होइन, परनिर्भरतामा भन्दा तपाईँको आत्मनिर्भरतामा गर्नुपर्छ। तपाईँ जस्तो नारी यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति, राष्ट्रपति त हुनु पनि भयो होइन, कार्यकारी होइन राष्ट्रपति भन्ने पद, त्यस्तोहरू भएको हुनुपर्छ है। तपाईँहरू माझबाटै कोही त्यस्तो निस्किनु पर्यो, परेन? पऱ्यो परेन? पऱ्यो है। त्यो चिज त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, नारी भन्ने बित्तिकै सौन्दर्य होइन, सुन्दरताको कुरा प्रतीक, सहनशीलताको प्रतीक है।
तपाईँको चाहिँ नि अब श्रमको प्रतीक पनि बन्नुपर्छ, श्रमदानको प्रतीक पनि बन्नुपर्छ। हाम्रो श्रमदानमा पनि नारीहरू धेरै देखिन्छ। हुन त छोरा मान्छे अब यहाँ एकछिन बोलिराखिन्छ अनि ठुल्ठुलो गफ गरेर 15 दिन पछाडि साउदी कतारमा हुनुपर्छ होइन। त्यही गर्ने हाम्रो आर्थिक जीवनै त्यस्तो छ, सामाजिक संरचना त्यो भएको, देशमा केही नभएपछि त्यो भएको नि। अब हामी बिस्तारै खेती पनि गर्छौँ, अब हेर्दै जाँदै जाँदै। त्यो पत्थर मैले त्यसै सोधेको छु, त्यसको पनि उद्देश्य छ। म भन्दैछु नि त, आजभन्दा 4-5 वर्ष पछाडि, 10 वर्ष पछाडि म के गर्छु भने अहिले मैले फर्मुलेट गरिसकेँ। त्यस्तो मान्छे त्यो पत्थर तपाईँहरूले किन गर्नु लाग्दैन थाहा छ? त्यसको मल बनाउँदैन, त्यो मल कहाँ प्रयोग गर्दैन? खेतीमा। खेती गर्नुपर्छ, पर्दैन? आम्मामामामामामामा, त्यो फेरि डर लाग्दो हुन्छ होला है। है है भन्नु न, है 1000 जना श्रमदाताले खेती गरिराखेको, कति खान्छ खा भन्ने क्या होइन? त्यो अभियानको नामै के अरे? कति खान्छस् खा, खाऊ भनौँ है, कति खान्छौ खाऊ, उत्पादन गर्नु पऱ्यो नि, त्यही उत्पादन छैन त है। बिस्तारै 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 हेर्दै जाने, हेर्दै बिस्तारै है। अहिले धनकुटे रोडमा खोर्सानी फलेको देख्दै हुनुहुन्छ, त्यो तपाईँको रोडमा पनि फले कस्तो हुन्थ्यो होइन? सबैको पौतीतिर पर्छ खोर्सानी, यता हेऱ्यो खोर्सानी, उता हेऱ्यो खोर्सानी, खोर्सानी नै खोर्सानी, काटी खान्छ खोर्सानी, लफा गर्छ। खोर्सानीदेखि फेरि गोलभेडातिर, प्याजतिर, आलुतिर गयो भने के हुन्छ? क्रान्ति हुँदैन? हुन्छ कि हुँदैन? त्यस्ता बिस्तारै बिस्तारै, एकैचोटि भनौँ भने गर्नु हुन्छ, बिस्तारै बिस्तारै अभ्यास गरौँ, त्यसतर्फ हामी जान्छौँ। आज सुधार बार यति नै गरौँ होइन। अब धेरै कति भन्नु, जति भन्दा पनि त्यति नै हो भने जस्तो भन्नु मिल्दैन, तर भनिरहनु पर्छ, भनिरहनु होइन। हिजो खाइयो आज के खानु, हिजै नुहाएको आज के नुहाउनु भनेर हुन्छ? सेम कुरा, सेम कुरा। हिजै बोलेको आज के बोल्नु, त्यो एउटै कुरा के बोल्नु होइन है। जबसम्म हाम्रो छातीमा मुटु ढुक ढुक गरिरहन्छ सास होइन, हामी फेरिरहन्छौँ, तबसम्म हामी जीवित छौँ। जबसम्म हामी जीवित रहन्छौँ तबसम्म हाम्रो अभियान चलेको चलेकै चलेको, भनौँ त एकचोटि, चलेको चलेकै चलेको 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 चलेकै चलेको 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 चलेकै इन्फिनिटीमा चलेको चलेकै भनौँ, सक्यो। त्यसपछि उता चल्दै डट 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 भनिरहन्छ। त्यस्तो हरेस खान्छौँ हामी। खाँदैन। बोकाको पानी आइपुग्यो। हिजो राति नै गएँ मैले गोधुली फुटबल रनिङ कपको फाइनलमा म प्रमुख अतिथि थिएँ, त्यसले गर्दाखेरि बेलुकी नै जान भ्याइनँ म, त्यहाँ गएपछि फेरि अलमल्ल यता ढिलो हुन्छ भनेर है। अनि बेलुका चाहिँ राति 12:30 बजीतिर त्यहाँ पुग्यौँ है। आज दिनमा एयर लिकहरू जुन गराउँदै एयर लक हुँदो रहेछ, त्योहरू फाल्दै चाहिँ अहिले राम्रो भएको छ होला। भोलि हाम्रो त्यहाँ तमासा हुन्छ। के हुन्छ? ए के यो के हो? डरायो डरायो है। भोलि त्यहाँ हाम्रो है त्यहाँ हुन्छ हाम्रो रमित लाग्छ। सम्पूर्ण श्रमदाताहरूलाई खोइ ब्याट्री टोकौँ त होइन, यो ब्याट्री टोकेपछि पर्छ।
हेलो।
खै नखिचेको?
ल त्यसको बच्चा होला भनेको त अर्को रहेछ। ल के अरे, त्यसले गर्दाखेरि भोलि हाम्रो त्यहाँनिर चाहिँ सेलिब्रेसन हुन्छ होइन। भोलिको हाम्रो श्रमदार खास त्यस्तो अब पाइपहरू छैन, त्यहाँनिर हामी सबैजना भेला हुनुपर्छ। सबैजनाले जो जतिले हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरू धरानमा हुनुहुन्छ भने आउँ, धरान आसपासको हुनुहुन्छ भने आउँ। जो जतिले हामीलाई पाइप तान्न सघाउनु भएको छ, तपाईँहरू धरानमा अथवा धरान आसपासमा हुनुहुन्छ तपाईँहरू पनि आउनु।
है। हामीलाई हाम्रो अभियानलाई नैतिक रूपमा समर्थन गर्नुहुने, साथ गर्नुहुने सम्पूर्णलाई भन्न चाहन्छु। भोलि हामी त्यो साबुन फ्याक्ट्रीको यता पनि है, साबुन फ्याक्ट्री पनि मेसिन मगाउँदैछ, के के हुँदैछ हुँदैछ धरानमा, होइन जे हुन्छ धरानमै पानी ल्याउने, साबुन उत्पादन गर्ने होइन, नुहाउने, त्यसरी नुहाएको धरानहरू के साह्रो राम्रो हो भन्दाखेरि त पानी ल्यायौँ अनि साबुन पनि उत्पादन गऱ्यौँ। सुहाउँछ होला नि त, सुहाउँदैन? त्यसपछि त सुहाउँछ होला नि। अहिले चाहिँ अलिक सुहाएको छ। त्यो साबुन फ्याक्ट्रीको छेउमा भोलि हाम्रो त्यहाँ रमाइलो हुन्छ है। धन्यवाद दिने कामहरू, नुहाउने कामहरू, गीत गाउने कामहरू हुन्छ, कविताहरू छ त्यो लिएर आउने है। त्यहाँ हाम्रो हुन्छ, जे हुन्छ भोलि, जे हुन्छ भोलि हुन्छ। कहाँ हुन्छ? सखुवा र सर्दोको दोभानमा साबुन फ्याक्ट्रीको छेउ हाम्रो कोका खानेपानी समायोजना 2 पछि पाइप आइपुगेको, पानी आइपुगेको ठाउँमा हुन्छ। म सबैजनालाई हार्दिक निम्तो गर्न चाहन्छु र यसरी हामीले चाहिँ नि हाम्रो कामहरू गर्नुपर्छ। मैले यो भन्न चाहेँ। र आजको यो हाम्रो अरू पनि छ कि तपाईँहरू केही बोल्ने हो कि सकिदियो? कोही छ? छैन होला। खै कता जाने रामजी? भाग्नुहुन्छ होला। ल त्यति छ र आज यति गरौँ होइन, अब कति बोलिराख्ने। अब यो सुनको लोलाई लोला चाहिँ सुन जस्तो देखिने ढुङ्गा अरू चाहिँ मैले हाम्रो दिदी बहिनीलाई उपहार ल्याइदिएको छु, त्यो त्यहाँनिर पर सजाएर राख्नु होला। यति भन्दै आज दुइटै कार्यक्रम समापन भएको जानकारी गराउँदछु। यहाँनिर उभिएर एउटा सामूहिक तस्बिर हामी पक्कै पनि खिच्छौँ। तपाईँहरू त्यहीँ बस्नु, तपाईँहरू पनि दाजुभाइ। ल, thank you so much, सबैलाई धन्यवाद।
दर्शक महानुभाव, से नो टु ड्रग्ससँगै अर्को चाहिँ यो ज्येष्ठ नागरिक विश्रामालयको पनि आज औपचारिक रूपमा उद्घाटन जस्तै भएको छ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।